वार्ताका लागि प्रधानमन्त्री ओलीको आह्वानलाई लिएर संघीय गठबन्धनभित्रै तीव्र मतभेद। संघीय गठबन्धनको नाम उल्लेख नभए पनि पत्र सकारात्मक भएको समाजवादी फोरम बाहेक दलको प्रतिक्रिया। राजनीतिक दलको सदस्य भए न्यायाधीशमा अयोग्य हुने गरी ऐन संशोधनको प्रस्ताव। न्यायाधीश नियुक्तिको व्यवस्था सहितको विधेयकमा अयोग्यताका लागि 11वटा अवस्था किटान। संसदीय उपसमितिको 5 पदमा रहेका पूर्व विशिष्ट पदाधिकारीलाई मात्र सुविधा दिन गरेको सिफारिश रोक्न उच्च राजनीतिक चलखेल। हरेक पार्टीका शीर्ष नेताबाट दबाव आएको उपसमितिको भनाई। अवैध रूपमा युरोप प्रवेश गर्ने आप्रवासीको संख्या यो वर्ष कम हुने UNHCR को अनुमान। र युरोकप फुटबलमा इटली र स्पेनको विजयी शुरूआत, स्वीडेन आयरल्याण्डसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साधना र म रजनी। समाचार अब विस्तारमा।
सरकारले वार्तामा आउन गरेको पटक पटकको आह्वानलाई लिएर संघीय गठबन्धनभित्रै मतभेद भएको छ। प्रधानमन्त्री केपी ओलीले पछिल्लो पटक पठाएको पत्रबारे समेत एक सातादेखि खुला मञ्चमा रिले अनसन बसिरहेको गठबन्धनमा अलग अलग मत देखिएको छ। मधेसी मोर्चा आबद्ध दललाई सम्बोधन गर्दै आइतबार ओलीले पठाएको दोस्रो पत्रमा संघीय गठबन्धनलाई सम्बोधन नगरिएको भन्दै संघीय समाजवादी फोरम पक्षका नेताले असन्तुष्टि जनाएका छन्। मधेसी मोर्चा भित्रका अरू दलले भने ज्येष्ठ 10मा ओलीबाट आएको पत्र भन्दा सकारात्मक भाषा परेको भन्दै ठोस प्रस्ताव र प्रतिबद्धता सहित सरकारी पक्ष आए संवादमा बस्न सकिने संकेत गरेका छन्। प्रधानमन्त्री ओलीको पत्र खुला मञ्चमा अनसन बस्दा बस्दै आन्दोलनकारी नेताहरूलाई पुगेको थियो। तमलोपा महामन्त्री जितेन्द्र सोनालले भन्नुभयो, प्रधानमन्त्रीको विगतको पत्र भन्दा अहिले अलि संवेदनशीलता देखिएको छ, यो सकारात्मक छ। वार्ताका लागि सीमाङ्कन लगायत विषयमा ठोस प्रतिबद्धता आयो भने हामीलाई छलफल गर्न सहज हुन्छ, किनकि संविधान संशोधनका लागि ठूला दलहरू नै चाहिन्छन्। संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईले भने उपलब्धिपूर्ण वार्ताका लागि ओली मानसिक रूपमा तयार नभएसम्म आफूहरू वार्तामा नबस्ने अडान लिनु भएको छ। राईले गठबन्धनले अघि सारेको 26 बुँदे मागबारे ओलीको धारणा माग गर्नुभयो। संघीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले पछिल्लो आन्दोलन मधेसी मोर्चा नभई संघीय गठबन्धनकै स्वामित्वमा चलिरहेकाले चिठी पनि गठबन्धनकै नाममा आउनुपर्ने अडान लिनु भएको छ। गठबन्धनभित्रकै मधेसवादी दलले भने यसअघिका वार्ता मधेसी मोर्चासित भएकाले अबको वार्ता पनि मोर्चासितै हुनुपर्ने धारणा राख्नु भएको छ। तमलोपा सद्भावना पार्टी लगायत साना मधेसी दलहरू मधेसी मोर्चाको अस्तित्व मेट्न नहुने अडानमा छन्। गठबन्धनभित्रका समाजवादी फोरम लगायत पहाड़ी जनजाति पार्टीहरू अब गठबन्धनसित वार्ता हुनुपर्ने बताइरहेका छन्। यसैबीच नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी मधेसको समस्या समाधानका लागि भइरहेको सरकारी प्रयासमा केन्द्रित रहेर सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री शेरधन राईसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला।
प्रधानमन्त्री केपी ओली र मुख्य प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच आन्दोलनरत मधेसी मोर्चाका माग र संसदको नियमावलीबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा ओलीले मधेस समस्या समाधान र संविधान कार्यान्वयनका लागि कम्तीमा 3 ठूला दल मिल्न जरूरी रहेको भन्दै त्यसमा सघाउन आग्रह गर्नुभयो। ओलीले संसदीय सुनवाई समितिको सदस्य संख्या सम्बन्धी विवादका कारण संसद नियमावली अल्झिन नहुने धारणा पनि देउवासँग राख्नु भएको थियो। यसअघि सभामुख ओन्सरी घरतीले प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता देउवालाई नियमावलीमा समझदारी जुटाउन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री ओलीलाई भेट्न हिजो साँझ देउवा बालुवाटार पुग्नु भएको थियो। उहाँहरूबीच झण्डै आधा घण्टा कुराकानी भएको थियो।
न्यायाधीश नियुक्तिको खबर नपाउन्जेलसम्म कुनै दलको सक्रिय सदस्य रहिरहने, नियुक्तिपछि कालो कोट भिरेर इजलासमा बस्ने, त्यति मात्र नभई नियुक्ति लगत्तै आफूलाई सिफारिश गर्ने दलको मुख्यालय गई राजनैतिक नेतृत्वबाट निर्देशन समेत लिने। विगत केही वर्ष यता न्याय क्षेत्रमा यस्ता दृश्य पर्याप्त देखिए, जसको न्याय क्षेत्र बाहिरबाट पनि ठूलो विरोध भयो। संसदमा सरकारले पेश गरेको न्यायाधीश नियुक्तिको व्यवस्था सहितको विधेयक पारित हुन सक्यो भने न्यायालयमा झाँगिएका यस्ता विकृति क्रमशः न्यून हुनेछन्। न्यायाधीशमा नियुक्ति हुन नसक्ने करिब एक दर्जन अवस्थामा राजनैतिक दलको सदस्य रहेको व्यक्ति समेत राखेर कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले उक्त विधेयकलाई हिजो संसदमा पुर्याएको छ। भइरहेको न्याय परिषद ऐनमा न्यायाधीश नियुक्तिका योग्यता मात्र तोकिएका थिए। सो विधेयकमा भने विभिन्न 11 अवस्था औल्याई न्यायाधीशका लागि अयोग्यताका रूप।
किटान गरिएको छ। विधेयकको दफा 7 ले कुनै दलका सक्रिय कार्यकर्तालाई न्यायाधीश हुनबाट रोक लगाएको हो। त्यसमा राजनैतिक दलको सदस्य रहेका, कालो सूचीमा परेका, व्यावसायिक आचार संहिता उल्लंघन गरी सजाय पाएका व्यक्ति न्यायाधीश नियुक्त हुन नसक्ने उल्लेख गरिएको छ।
संसदको सुशासन तथा अनुगमन समिति अन्तर्गत बनेको उपसमितिले 5 पदमा रहेका पूर्व विशिष्ट पदाधिकारीलाई मात्र सुविधा दिन उचित हुने सुझावसहितको प्रतिवेदन पेश गरेपछि त्यसलाई रोक्न दलका नेताहरूको चलखेल शुरू भएको छ। उपसमितिले सेना, प्रहरी र सशस्त्र प्रहरीसँग पूर्व विशिष्ट पदाधिकारीलाई उपलब्ध गराएको सेवा सुविधाको विवरण माग गरेपछि सो विवरण लुकाउन पनि दलका प्रभावशाली नेताहरूले दबाव दिएका हुन्। स्रोतका अनुसार दबाव दिनेमा उच्च पदमा रहिसकेका नेताहरू छन्। उपसमितिले आइतबार समितिलाई दिएको प्रतिवेदनमा पूर्व राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशलाई मात्र सवारी साधन, चालक, इन्धन लगायतका सेवा प्रदान गर्न हुने राय पेश गरेको हो। त्यसबाहेक अन्य पूर्व पदाधिकारीलाई सरकारले दिँदै आएको सुविधा दिन नहुने उपसमितिको सुझाव छ। उपसमितिका संयोजक सांसद जनकराज जोशीले भन्नुभयो, सुविधा घटाउने सिफारिश गर्नु भएन भन्दै हरेक पार्टीबाट दबाव दिने काम भइरहेको छ। सुविधा लिएका शीर्ष नेताहरू र अब सुविधा पाउने आकांक्षीले समेत सेना प्रहरीलाई पूर्व विवरण नदिन दबाव दिएको भेटियो। उपसमितिमा रहेका अन्य सांसदले पनि आफ्ना पार्टीका नेताबाट दबाव आउन थालेको बताएका छन्। उपसमितिले तीनै सुरक्षा निकायसँग विवरण माग गरेपछि प्रहरी र सशस्त्र प्रहरीले गत साता विवरण बुझाएका थिए भने सेनाले आन्तरिक गृह कार्य भइरहेको भन्दै विवरण बुझाएको छैन। प्रहरी र सशस्त्रले बुझाएको विवरण पूर्ण छैन। मागे जति विवरण नदिएको भन्दै उपसमितिले असन्तुष्टि जनाएपछि प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्याल र सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले हिजो उपसमिति संयोजक जोशीलाई भेट गर्नुभएको थियो। जोशीले भन्नुभयो, दुवैजनाले आन्तरिक समस्या बुझिदिन आग्रह गरे, आन्तरिक विवरण भएकाले सबै खुलाउन नमिल्ने बताए। स्रोतका अनुसार राजनीतिक दलका सुविधा लिइरहेका पूर्व र बहालवाला नेताहरूले दुवै महानिरीक्षकलाई पूर्ण विवरण उपलब्ध नगराउन र समस्या परे आफूहरूले सामना गर्ने बताएका छन्। उपसमितिले विदेशी मुलुकमा पूर्व पदाधिकारीलाई के कस्तो सुविधा दिने गरिएको छ भन्ने विवरण माग गरेकोमा परराष्ट्रले पनि समय सीमाभित्र विवरण उपलब्ध गराएको छैन। उपसमितिले पूर्व गृहमन्त्रीलाई अन्य मन्त्रीलाई भन्दा बढ़ी सुविधा नदिन पनि सिफारिश गरेको छ।
नयाँ शक्ति नेपालले प्रत्यक्ष निर्वाचित हुन चाहने सांसदले कम्तीमा स्नातक उत्तीर्ण हुनुपर्ने प्रस्ताव गरेको छ। प्रज्ञा प्रतिष्ठान कमलादीमा हिजो शुरू छलफल सत्रमा संयोजक बाबुराम भट्टराईको राजनैतिक प्रतिवेदन, नयाँ शक्तिको आधारत्व, नेता देवेन्द्र पौडेलको संगठन विधान प्रतिवेदन र रामेश्वर खनालको आर्थिक विकास र समृद्धिको प्रारूपमाथि 12 समूहमा बाँडिएर बहस गर्दै प्रतिनिधिले यस्तो माग गरेका हुन्। समानुपातिकतर्फ भने शैक्षिक योग्यता सम्बन्धी प्रावधान नराखिने गरी छलफल सत्रमा बहस भएको हो। भट्टराईले वाम लोकतान्त्रिक धारको पार्टी निर्माण गर्न प्रस्ताव गरे पनि कतिपय सहभागीले भने वाम भनिरहनु नपर्ने, लोकतान्त्रिक भने पुग्ने जिकिर गरेका थिए। आफूलाई वामपन्थी भन्ने पार्टीहरू राजनैतिक कार्यक्रममा वाम दिशा तय गर्न चुकेको भन्दै सहभागीले नयाँ शक्ति वैकल्पिक लोकतान्त्रिक शक्ति बन्नुपर्ने टिप्पणी गरेका थिए। नयाँ शक्तिले पार्टीका सबै तहका नेता अनिवार्य चुनिएर आउनुपर्ने व्यवस्था गरेको छ। 151 सदस्यीय केन्द्रीय समिति बने पनि हाललाई 99 सदस्यीय केन्द्रीय समिति घोषणा गर्ने, छलफलपछि त्यसमा नेता थप्दै जाने, केन्द्रीय समितिलाई अर्को वर्षभित्र महाधिवेशन गरिसक्ने गरी आयोजक समितिमा परिणत गर्ने केन्द्रीय नेतृत्वको तयारी छ। केन्द्रीय समिति सदस्य आज चयन हुनेछन्। बन्द सत्रको सट्टा छलफल सत्र नाम दिएको सभामा 1500 प्रतिनिधि कायम गरिए पनि 3 दिन अघि जोडिएको संघीय जनमुक्ति पार्टीका 175 प्रतिनिधि थपिएपछि अरू कार्यकर्ताले समेत प्रतिनिधि हुन पाउनुपर्ने माग गरेका थिए। कार्यकर्ताले चर्को प्रतिवाद गर्दा छलफल सत्र निर्धारित समयभन्दा 1.5 घण्टापछि धकेलिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पर्खाइका धेरै दिन बिते, दिनहरू खाँदिएर वर्ष र वर्ष जोडिएर दशक गुज्रियो, तर सुरेन्द्रका आँखाले आफ्ना दाजु र भाइ फेरि देख्न पाएनन्। बेपत्ता छानबिन आयोगमा हिजो आफ्ना दाजु पुष्पराज बस्नेत र भाइ धीरेन्द्र बस्नेतको अवस्था पत्ता लगाई पाऊ भनी उजुरी हालेर फर्केका सुरेन्द्रले भन्नुभयो कि लास देओस् कि आश देओस् भनेर धेरै हिँडियो, अहिले पनि यही निवेदन गरेर फर्किएको छु। तिनका अभियुक्तलाई कार्यवाही गरी पाऊ भन्ने हाम्रो माग छ। सुरेन्द्रका पिता भीमबहादुर बस्नेतले दायर गरेको उजुरीमा तत्कालीन राजा ज्ञानेन्द्र, गृहमन्त्री कमल थापा, सेना प्रमुख प्यारजङ थापा, भैरवनाथ गण भैरवनाथका गणपति राजु बस्नेत, त्यसपछिका सबै प्रधानमन्त्री सहित अहिलेका प्रधानमन्त्री केपी ओलीलाई पनि विपक्षी बनाइएको छ। यसका अतिरिक्त पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रामचन्द्र पौडेल, तत्कालीन सैन्य गुप्तचर विभाग प्रमुख दिलीप रायमाझी लगायत 16 जनालाई बेपत्ता पार्नेको सूचीमा राखिएको छ। दमक झापाका पुष्प र धीरेन्द्रलाई काठमाडौँमा पक्राउ गरिएको थियो। उजुरीमा पुष्पलाई 2060 साल मंगिर 19 गते दिउँसो कालीमाटीबाट र धीरेन्द्रलाई 2060 साल मंगिर 28 गते बिहान कलंकीबाट भैरवनाथ गणबाट आएका सेनाले नियन्त्रणमा लिएर बेपत्ता पारिएको उल्लेख छ। बेपत्ताहरू फेला पर्न सक्ने सम्भावित स्थान भनी लेखिएको फारममा पीड़ित परिवारले भैरवनाथ गण महाराजगंज भनी लेखेको छ। सन् 2006मा प्रकाशित संयुक्त राष्ट्र संघीय मानवाधिकार उच्च आयुक्तको कार्यालयको प्रतिवेदनको पृष्ठ 8मा पुष्पराज र धीरेन्द्रलाई भैरवनाथ गणमा राखिएको उल्लेख छ।
गृह मन्त्रालयको कार्यदलले बनाएको प्रहरीको संघीय संरचनाको मस्यौदा अव्यवहारिक रहेको भन्दै सुरक्षाविदहरूले मस्यौदा अनुसारकै संरचना बने सुरक्षा चुनौती झन बढ्ने टिप्पणी गरेका छन्। प्रहरी संगठनको पुनः संरचना सम्बन्धी अध्ययन कार्यदलले हिजो प्रहरीको संघीय संरचनाबारे सुरक्षाविद र जानकारसँग गरेको छलफलमा सहभागीले प्रस्तावित संघीय खाकाले सुरक्षा प्रबन्धलाई कमजोर बनाउने टिप्पणी गरेका छन्। कार्यदलले सुरक्षाविद बालानन्द शर्मा, गोविन्द थापा, शोभाकर बुढाथोकी, दीपक भट्ट, इन्द्रा अधिकारी, विष्णु उप्रेती, रविराज थापा लगायत सुरक्षासँग सम्बन्धित विज्ञहरूसँग मस्यौदाबारे छलफल गरेको थियो। छलफलमा कार्यदलका संयोजक पूर्व प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले संघीय प्रहरीलाई केन्द्रीय प्रहरीको क्षेत्राधिकारभित्र नपर्ने गरी पूर्ण स्वायत्त बनाउने, प्रदेश प्रहरीको जनशक्ति एक प्रदेशबाट अर्को प्रदेशमा सरुवा नहुने, तल्लो तहको कार्यालय सहयोगीदेखि प्रहरी निरीक्षकसम्मको भर्ना र बढुवामा समेत प्रदेशलाई नै अधिकार हुने व्यवस्था सहितको मस्यौदा प्रस्तुत गर्नुभएको थियो। मस्यौदामाथि टिप्पणी गर्दै विज्ञहरूले संघ र प्रदेश प्रहरी बीचको अधिकार, कार्यक्षेत्र बाँडफाँड, क्षेत्राधिकार, जिम्मेवारी, चेन अफ कमाण्ड लगायत कुरामा मस्यौदा अस्पष्ट रहेको टिप्पणी गरेका थिए।
8 वर्ष लामो विवादपछि गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र स्मार्ट कार्डको ठेक्का फ्रान्सेली कम्पनी मर्फोलाई दिएको छ। ठेक्का हालेका 6 कम्पनी मध्ये सबैभन्दा न्यून दर रेट हालेको भन्दै गृहको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले 85 करोड़ रूपियाँ बराबरको ठेक्काका लागि मर्फो चयन गरेको हो। 5 वर्षभित्र नागरिकता विस्थापित गरी मास्टर कार्ड वितरण गर्ने रणनीति अन्तर्गत एसियाली विकास ब्यांकको सहयोगमा गृहले स्मार्ट कार्ड वितरणको योजना ल्याए पनि विवादका कारण रोकिएको थियो। केन्द्रका कार्यकारी निर्देशक दिनेश भट्टराईले सबैभन्दा न्यून दर रेट पेश गरेका आधारमा मर्फोको चयन गरी सार्वजनिक सूचना जारी गरिसकिएको बताउनुभयो। सूचना अनुसार 7 दिनभित्र कुनै उजुरी नपरे चयन भएको कम्पनीलाई परिचय पत्रको जिम्मेवारीका लागि आवश्यक सम्झौता गरिने उहाँले बताउनुभयो।
राजधानी उपत्यका सहित छेउछाउका पहाड़ी जिल्लामा वर्षा नलाग्दै सर्पको डसाई एक्कासी बढ़ेको छ। सर्पको डसाईले वैशाखमा 4 जना मात्र भर्ना भएको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा हिजोसम्म 24 जना भर्ना भइसकेका छन्। टेकु अस्पतालमा काठमाडौँ, भक्तपुर, ललितपुर, धादिङ, काभ्रे, सिन्धुपाल्चोक, गोर्खा लगायत जिल्लाका सर्पले डसेका व्यक्तिहरू उपचारका लागि आएका छन्। विज्ञहरूका अनुसार पहाड़ी जिल्लामा सर्पको डसाई असारदेखि बढ़दै गएर भदौ महिनामा सबैभन्दा उच्च हुँदै मंगिरसम्म रहनेछ।
महाभूकम्पपछि कुहिएको चामल वितरण गरेका कारण विवादमा परेको विश्व खाद्य संगठनले खाद्यान्न भण्डारणबारे युरोपेली महासंघ ईयूसँग मिलेर तयार गरेको महत्वपूर्ण खाद्य सुरक्षा अनुगमन प्रणाली सरकारलाई हस्तान्तरण गरेको छ। खाद्य असुरक्षाले हुने मानवीय संकट हटाउनका लागि खाद्य सुरक्षाको जानकारी संकलन तथा विश्लेषण गरिएको सो प्रणालीले सम्बन्धित पदाधिकारीलाई उपयुक्त कदम तथा कार्यक्रम तय गर्न सहयोग पुग्न समेत विश्व खाद्य संगठनको दावी छ। नेपाल खाद्य सुरक्षा अनुगमन प्रणाली सन् 2009मा स्थापना गरिएको हो।
साहित्यकार झमक घिमिरेलाई मध्यपश्चिमाञ्चल विश्वविद्यालयले मानार्थ विद्यावारिधि प्रदान गरेको छ। उपकुलपति उपेन्द्र कुमार कोइरालाले हिजो धनकुटाको कचिन्डे स्थित उहाँको घर पुगेर मानार्थ विद्यावारिधिको पत्र हस्तान्तरण गर्नुभयो। गत जेठ 25मा विश्वविद्यालयले सो निर्णय गरेको थियो। नेपाली साहित्यका मूर्धन्य स्रष्टा, सृजना र संघर्षकी प्रतिमूर्ति, पछिल्लो युगको साहित्य चेतनाको सर्वोत्तम प्राप्ति र राष्ट्रको अमूल्य निधि भएकाले यस्तो विशिष्टताको उच्च सम्मान गर्दै उपाधि प्रदान गरिएको पत्रमा उल्लेख छ। साहित्यकार घिमिरेले सानो मान्छेलाई ठूलो उपाधि दिइएको छ, यसको मर्यादा राख्ने प्रयास गर्नेछु भन्दै लिखित प्रतिक्रिया दिनुभएको थियो।
अनुगमनको बहानामा विभिन्न मन्त्रालयका कर्मचारी रारा जान थालेका छन्। उनीहरू गाड़ी र जहाजबाट मुगु जाने र गमगढ़ीमा 2 घण्टा कार्यालय प्रमुखसित भेटघाट तथा अन्तर्क्रिया गरी बेलुका रारातिर लाग्ने गरेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालय काठमाडौँबाट गएको टोली आइतबार कार्यालय प्रमुख तथा कर्मचारीसँग बोलपत्र, सामान खरिद लगायत विषयमा छलफल गरी साँझतिर रारातिर लाग्यो। शान्ति मन्त्रालयका उपसचिव नरेश कुमार चापागाई, कारागार व्यवस्थापन विभागका महानिर्देशक हेमनाथ दवाडी लगायतको टोली गएको थियो। कर्णाली रोजगार कार्यक्रमको अनुगमनको बहाना बनाएर स्थानीय विकास मन्त्रालयका पूर्णचन्द्र भट्टराई, अर्थ मन्त्रालयका उपसचिव गोविन्द सुवेदी हिजो 2 घण्टा दल कर्मचारीसित छलफल गरी रारा गए। जीविसको सभाहलमा मुगुमा कर्णाली रोजगारको कार्यक्रममा सहभागी हुन गएका स्थानीय विकास मन्त्रालयका उपसचिव भट्टराई कार्यक्रम स्थलमै नपुगी रारा जानुभयो। असार मसान्तका बेला अनुगमनको बहाना बनाएर मन्त्रालयका कर्मचारी दैनिक मुगु जान थालेपछि प्रहरी प्रशासन कार्यालय प्रमुख निकै व्यस्त छन्। गमगढ़ीमा मन्त्रालयका कार्यक्रमको चाप बढ़ेको छ। मन्त्रालयबाट गएका अतिथिलाई भेटघाटमै दिन बित्ने गरेको जिल्ला वन अधिकृत प्रेमशंकर चौधरीको भनाइ छ। अनुगमनको कार्यक्रम ल्याएर मन्त्रालय तथा क्षेत्रीय निर्देशनालयबाट कर्मचारी जान थालेपछि रारामा निकै चाप बढ़ेको छ। काठमाडौँबाट फोन गरेर होटलका कोठा बुकिङ गर्न थालेका छन्। मन्त्रालयका कर्मचारीदेखि अन्य आन्तरिक पर्यटकको आगमनले होटलमा चाप बढ़ेको डाँफे होटलका कर्मचारी लोकेन्द्र बामले बताउनुभयो। प्रज्ञ केशवराज शर्माले राराले गर्दा हुम्ला भन्दा मुगुमा चाप बढ़िरहेको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले खाद्यान्न किन्न चालू आर्थिक वर्षभन्दा करिब 127% बजेट वृद्धि गरेको छ। चालू आर्थिक वर्ष 90 करोड़ 34 लाख बजेट विनियोजन गरिएकामा आगामी आर्थिक वर्ष 2073-74 का लागि 2 अर्ब 4 करोड़ 78 लाख रूपियाँ विनियोजन गरिएको हो। खाद्य संस्थानका प्रवक्ता पवन कुमार कार्कीका अनुसार सो रकमबाट चामल, धान, गहुँ खरिद गरेर भण्डारण गरिनेछ। प्लास्टिक बोरा, दशैंका लागि खसी बोका, च्याङ्रा किन्न पनि सो रकम प्रयोग गरिने संस्थानले जनाएको छ। खाद्य संकट लगायत आपद विपदको अवस्थामा ती खाद्यान्न बिक्री वितरण गरिने प्रवक्ता कार्कीले बताउनुभयो। बजेट वृद्धि भएपछि खाद्यान्न खरिद गर्दा विविधीकरण गर्न आपूर्ति मन्त्रालयले निर्देशन दिएको छ। विविधीकरणले बजार हस्तक्षेप र नियन्त्रण गर्न केही सजिलो हुने आपूर्ति सचिव श्रीधर सापकोटाको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसंघीय उच्चायुक्तको कार्यालय युएनएचसीआरले यो वर्ष युरोप प्रवेश गर्ने अवैध आप्रवासीको संख्या अनुमान गरे भन्दा कम हुने दावी गरेको छ। पछिल्लो 6 महिनामा पूर्वी भूमध्य सागर पार गरी युरोप प्रवेश गर्नेको संख्या 2,48,000 पुग्ने कार्यालयले जनाएको छ। सन् 2016 को शुरूआतमा 10 लाखको हाराहारीमा शरणार्थी युरोप पुग्ने अनुमान गरिए पनि पछिल्लो 6 महिनाको अवधिमा एक चौथाइ मात्र शरणार्थी युरोप पुगेको युएनएचसीआरले जनाएको छ।
कान्तिपुर डायरीमा अब युरोकप सम्बन्धी विशेष प्रसंग।
Eurocup 2016 special.
Italy र स्पेनले युरोकप फुटबलमा विजयी शुरूआत गरेका छन्। स्वीडेन भने आयरल्याण्डसँग बराबरीमा रोकिएको छ। समूह अन्तर्गत गैराती सम्पन्न खेलमा इटलीले बेल्जियमलाई 2-0ले स्तब्ध पार्यो। इटलीको जितमा इमानुएल जाकेरिनीले 32 र गार्जियानो पेलेले इन्जुरी समयमा गोल गरे। बल पोजिसन आफ्नो पक्षमा पारे पनि बेल्जियमले भने गोल गर्न सकेन। मुख्य प्रतियोगिताहरूमा भएको भेटमा बेल्जियमले इटलीसँग लगातार चौथो हार बेहोरेको हो। त्यस्तै गैराती नै स्वीडेन र आयरल्याण्डले 1-1 को बराबरी खेल्दै अंक बाँडेका छन्। समूह अन्तर्गतकै खेलमा 48औं मिनटमा वेस हुलहानले गोल गर्दै आयरल्याण्डलाई शुरूआती अग्रता दिलाए। 71औं मिनटमा किरण क्लार्कले आफ्नै पोस्टमा आत्मघाती गोल गरेपछि खेल 1-1 को स्थितिमा पुगेको हो। खेलको अन्तिम समयमा आयरिश टोलीले केही अवसर खेर फालेको थियो। यस्तै हिजो राति नै सम्पन्न पहिलो खेलमा स्पेनले चेक रिपब्लिकलाई 1-0ले हराउँदै महत्वपूर्ण जित निकालेको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि खेलको 87औं मिनटमा जेरार्ड पिकेले गोल गर्दै टोलीलाई महत्वपूर्ण अंक दिलाउन सफल बने। चेक रिपब्लिकलाई अधिकांश समय दबावमा राखे पनि स्पेन गोल गर्न भने चुकेको थियो।
फ्रान्समा जारी 15औं संस्करणको युरोकप अन्तर्गत आज दुई खेल हुँदैछन्। आज समूह एफका अस्ट्रिया र हंगेरी तथा पोर्चुगल र आइसल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेल नेपाली समय अनुसार राति 8:45 बजे शुरू हुनेछ। त्यस्तै आइसल्याण्ड र पोर्चुगल बीचको खेल नेपाली समय अनुसार मध्यराति 11:45 बजे शुरू हुनेछ। अस्ट्रिया र हंगेरी बीच हालसम्म भएका 16 भेटमा हंगेरीले 8 खेलमा जित हासिल गरेको छ। 3 खेल अस्ट्रियाले जितेको छ भने 5 खेल बराबरीमा सकिएका थिए। आइसल्याण्ड र पोर्चुगल बीच भने दुई पटक भएको भेट मध्ये दुवैमा पोर्चुगलले बाजी मारेको छ।
Eurocup 2016 special.
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर अधिकांश स्थानमा बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी, मध्य र पश्चिमी भेगका केही स्थानमा क्षणिक वर्षा समेत हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी साजना र रजनी बिदा हुन्छौ। नमस्कार।